नमस्ते, म दीक्षा बुढा छेत्री, डीबीसी खबरमा सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी बाँके नेपालगञ्ज उपमहानगरपालिकाबाट भिडियो प्रस्तुत गरिरहेका छौँ। क्यामराम्यान हाम्रो अशोक सर हुनुहुन्छ भने र बाँकेमा अहिले नेपाल मात्र होइन विश्वभरि फैलिएको कोरोना भाइरसको महामारीले गर्दा आज विश्व सङ्कट परिरहेको अवस्थामा ताकि हामी नेपालगञ्जबाट एकजना व्यक्तित्व, आदरणीय व्यक्तित्व हुनुहुन्छ जुन बाँकेको फोकल पर्सन भनेर एकदम उदाहरणीय चिनिनु भएको छ, तेज ओली हुनुहुन्छ। पक्कै पनि अहिलेको कोरोनाको माहौल कस्तो छ, अहिले भ्याक्सिन पनि नेपालमा आएको छ, त्यसको पनि के कस्तो विवरण भइरहेको छ र कोरोनाको तथ्याङ्क के के भइरहेको छ भन्ने बारेमा आज हामी कुरा गर्दैछौँ।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
सबैजनालाई नमस्कार, म तेज ओली। म अहिले हाल चाहिँ बाँके जिल्ला डिसिसिएमसीमा कोरोना कोभिड फोकल पर्सनको रूपमा कार्यरत छु। अनि हजुरले भने जस्तो योभन्दा अगाडिको जुन कोरोना महामारीको रूपमा फैलिएको थियो त्यतिखेरको अवस्था र अहिलेको अवस्था अलि फरक रहेको छ। त्यतिखेर एक किसिमको त्रास मानिसहरूमा त्रास रहेको थियो भने अहिले यतिखेर मानिसले विभिन्न किसिमका अब स्वास्थ्य मापदण्ड पुरा हुने लगायत विभिन्न किसिमका क्रियाकलाप पश्चात अहिले अलिकति त्यस्तो त्रासहरू चाहिँ कम भएको अवस्था छ। र यो क्रम चाहिँ दिनानुदिन अहिले कोभिडको अवस्था चाहिँ सुधारिएको जस्तो मैले महसुस गरेको छु। योभन्दा अगाडिको जुन हामीले तथ्याङ्कहरू हेर्ने गर्थ्यौँ त्यो तथ्याङ्कको के अरे कुरा गर्दाखेरि अहिले हाल आएर चाहिँ तथ्याङ्क पनि हाम्रो दैनिक सङ्क्रमण दर एकदम कम रहेको छ यतिखेर। र यो हिसाबले चाहिँ पछिल्लो समयमा बाँके जिल्लामा कोरोना महामारी चाहिँ केही हदसम्म चाहिँ अहिले कम भएको भन्ने चाहिँ मेरो भनाइरहेको छ।
कतिसम्म तथ्याङ्क छ अहिले?
अहिले बाँके जिल्लामा हामीले यो कोभिड महामारी पश्चात हामीले जति पनि जाँचहरू प्रक्रियाहरू सुरु गऱ्यौँ, अहिले लगभग हामीले अब योभन्दा अगाडि आरडिटी जाँच भन्ने हुन्थ्यो, एउटा किटमा जाँच गरिन्थ्यो। त्यस पश्चात हामीले PCR जाँच गर्ने हाम्रो भेरी अस्पतालमा, कोहलपुर मेडिकल कलेजमा र बागेश्वरी डायग्नोस्टिकमा चाहिँ PCR जाँचको हाम्रो व्यवस्था भयो। र व्यवस्था पश्चात करिब हामीले आजको दिनसम्म चाहिँ 45,131 जनालाई चाहिँ PCR swab सङ्कलन गरेका छौँ। र त्यस स्वाब सङ्कलनबाट चाहिँ हाम्रो 4,600 आजसम्म 4,638 जनालाई चाहिँ कोभिड पोजिटिभ सङ्क्रमण देखिएको थियो। र त्यो सङ्क्रमण हाल आएर चाहिँ 4,562 जना निको भएर घर पुगिसक्नु भएको अवस्था छ। र अहिले आजको दिनमा 22 जना चाहिँ सक्रिय सङ्क्रमित हुनुहुन्छ, जुन चाहिँ उहाँहरू 22 जना भनेको अहिले यतिखेर हाम्रो पहिलेको तुलनामा एकदम कम हो। धेरै हाम्रो निको भएर घर गइसक्नु भएको छ। करिब 98% निको भएर घर पुगिसक्नु भएको छ भने बाँकी लगभग 1% जति चाहिँ मृत्यु भएको अवस्था थियो। 1% भन्नाले हाम्रो हालसम्म बाँके जिल्लामा 54 जनाको मृत्यु भएको हो। यसरी चाहिँ अहिले पहिलेको तुलनामा यतिखेर चाहिँ हामी अलिकति यसको नियन्त्रण को नजिक छौँ भन्न चाहिँ सकिन्छ।
यस सङ्क्रमित सङ्ख्या, कोरोनाको सङ्क्रमित सङ्ख्या घटिरहँदा मृत्युको सङ्ख्या पनि कमै छ है।
हजुर, मृत्युको सङ्ख्या पनि करिब अब टोटल सङ्क्रमणको जति पनि सङ्क्रमण भयो त्यसको 1% चाहिँ हाम्रो मृत्यु भएको छ बाँके जिल्लामा। त्यसले गर्दाखेरि अहिले यतिखेर चाहिँ त्यति आत्तिनुपर्ने डराउनु पर्ने अवस्था छैन। र हजुरले जुन सुरुमा क्वेसन सोध्नु भएको थियो पहिलाको त्रास र अहिले मानिसहरू चाहिँ सजिलै आवतजावत गर्ने होइन, त्यति अब मास्कको प्रयोग पनि गरेको पाइँदैन भन्ने जुन देख्नु भएको छ, त्यो चाहिँ एक किसिमको त्रास चाहिँ यसबाट यसको यो रोगको सिभिरिटी अथवा योबाट मृत्यु हुने सम्भावना चाहिँ अलिकति कम रहेछ भन्ने बुझाइले चाहिँ उहाँले गर्नुहोला। तर यो चाहिँ मेरो तर्फबाट चाहिँ सम्पूर्णलाई सुझाव भनेको यो कोभिड जुन तरिकाले हामीले रोक्न सक्छौँ त्यसको लागि चाहिँ हामीले स्वास्थ्य मापदण्ड अपनाउनै पर्छ। हामीले दूरी मेन्टेन गर्नेदेखि लिएर मास्क प्रयोग गर्ने अनि टाइम टाइममा हात धुने, सेनिटाइजरहरूको बराबर प्रयोग गर्ने कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिनु नै पर्छ।
जस हामी खुसी पनि छौँ, अन्य देशको तुलनामा भन्दा हाम्रो नेपाल धेरै सङ्क्रमित सङ्ख्या कम छ र मृत्युको सङ्ख्या पनि कमै छ। किनभने अरू देशमा यस्तो यस्तो अप्ठ्यारो सङ्कट पारिदिएको थियो, आज नेपालमा त्यस्तो भएन। धेरै हामी खुसी पनि हुनुपर्छ। र अहिले एकदम नेपालमा भन्दा अरू देशमा भन्दा छिटै पनि भ्याक्सिनको नाम सुन्यौँ, तर पनि अरू देशमा आइसकेपछि नेपालमा छिटै आयो नि त है। अनि अहिले कतिपयले सरकारी जबहरूले लगाइसक्नु भएको छ कर्मचारीले, अब सबै पब्लिक सामान्य पनि जान्छ होला है।
हजुर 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 हजुर। अब यो कोभिड महामारीमा जुन हाम्रो नेपाल थियो र हाम्रो बाँके जिल्ला पनि र अहिले हाल आएर एकदम हामीले सोचेको भन्दा पनि चाँडै नेपाल सरकारले भारत सरकारको सहयोगमा चाहिँ भ्याक्सिन नेपालमा उपलब्ध गरायो र बाँके जिल्लामा सोही क्रममा हामीले यही माघ के अरे 14 गते, माघ 14 गतेदेखि चाहिँ भ्याक्सिन, कोभिसिल्ड भ्याक्सिन चाहिँ लगाउने कार्यक्रम रह्यो। नेपाल सरकारले जुन यो के अरे प्राथमिकता तोकेको थियो हाम्रो स्वास्थ्य कर्मीहरू र अन्य स्वयंसेविका कर्मी जुन अग्रपङ्क्तिमा खटेका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खोप लगाउने कार्यक्रम रह्यो र सोही अनुसार चाहिँ हामीले बाँके जिल्लामा पनि नेपाल सरकारको निर्देशन बमोजिम सम्पूर्ण स्वास्थ्य कार्यालय, डिसिसिएमसी लगायत सम्पूर्ण सरोकारवाला निकायहरूको सहयोगमा चाहिँ हामीले आज आएर खुसीका साथ भन्नुपर्छ हाम्रो बाँके जिल्लामा खोप लगाउने जति पनि हामीलाई टार्गेटहरू थियो त्यसको करिब 99% भन्दा बढी चाहिँ हामीले कभरेज रिच गरेका छौँ। सबै स्वास्थ्यकर्मी लगायत अग्रपन्थीमा खट्नुहुने सम्पूर्णले चाहिँ खोप लगाउनु भएको छ।
कति सङ्ख्याको आधारमा त्यो भ्याक्सिन आएको थियो?
हाम्रो बाँके जिल्लामा 1700 भाइल चाहिँ उपलब्ध भएको थियो। हाम्रो यो जुन 14 गते हामीले खोप सुरु गऱ्यौँ त्यो बेलामा त्यही 1700 डोज भन्नाले 17,000लाई पुग्ने गरी 17,000 डोज लगाउन पुग्ने गरी हैन यो कोभिसिल्ड भ्याक्सिन चाहिँ दुई पटक लगाउनुपर्छ। यसले गर्दाखेरि करिब हाम्रो 7,500लाई 7,500 जतिलाई पुग्ने भ्याक्सिन आएको थियो र हाम्रो बाँके जिल्लामा जति पनि अग्रपङ्क्तिमा खट्नुहुने स्वास्थ्य कर्मी लगायत अन्य सरसफाइ कर्मी, सुरक्षाकर्मी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको करिब ठ्याक्कै 5,000 चाहिँ हाम्रो टार्गेट रहेको थियो। त्यो 5,000मा हाम्रो 4,967 जनाले चाहिँ लगाइसक्नु भएको छ। यो भनेको हाम्रो 99.34% हो एचिभमेन्ट। यसरी चाहिँ लगाउने कार्य भयो। अब यो खोप चाहिँ विशेष गरी यतिखेर अब आम सर्वसाधारणहरूले पनि हामीले कहिले पाउँछौँ भन्ने चाहिँ जुन हजुर
त्यो सर्वसाधारणले जस्तै पब्लिकले पाउने कि नपाउने? अहिले धेरै गुनासो आइरहेको छ कि धेरै कुराहरू पनि आइरहेको छ। यो जब हुने मान्छे सरकारी कर्मचारी मात्रै, सरकारबाट मान्यता भएका तिनीहरूसँग मात्र लाउने, हामी पब्लिकले कहिले पाउने भन्ने कुरा भइरहेको छ।
यो अब उहाँले नपाउने भन्ने विषय पक्कै पनि होइन। अहिले जति पनि लिमिट सङ्ख्यामा चाहिँ नेपाल सरकारमा भ्याक्सिन उपलब्ध भयो, सोही बमोजिम बाँके जिल्लामा पनि सरकारको निर्देशन बमोजिम अहिले यतिखेर आएर चाहिँ अग्रपङ्क्तिमा जसले चाहिँ प्रत्यक्ष आम उहाँ सर्वसाधारण अथवा आम जनतालाई नै सेवा दिनुहुन्छ उहाँहरूले चाहिँ बढी उहाँहरूसँग एक्सपोज हुने भएको भएर पनि र उहाँहरूलाई सेवा दिनकै लागि चाहिँ नि उहाँ खट्ने भएको हुँदाखेरि यतिखेर पहिलो चरणमा यो अग्रपङ्क्तिमा रहेकोलाई चाहिँ यो भ्याक्सिन लगाउने कुराहरू भएको थियो र सरकारले भनेकै छ यो हामीले के अरे 3 महिनाभित्र सबै नेपालीहरूलाई खोप लगाउनुहुन्छ भनेर हाम्रो के अरे सम्माननीय प्रधानमन्त्रीको पनि उद्घोष रहेको छ। सोही बमोजिम चाहिँ यो कोभिसिल्ड भ्याक्सिन हाम्रो सेरम इन्स्टिट्युट अफ इन्डियाले चाहिँ तयार गरेको, यो इन्डियादेखि नेपाल आउन पक्कै पनि अब मेरो आफ्नो भनाइ भन्नुहुन्छ भने ढिलो नहोला, यो चाँडै आउँछ भन्ने मलाई विश्वास लागेको छ र सर्वसाधारण सबैले पाउनुहुनेछ।
जस्तै अलिकति कुरा पनि जोडेँ, जुन अहिले भ्याक्सिन हजुरले यो पार्ट हेर्नु भएको छ होइन, अहिले कोरोनाको भ्याक्सिन खोप लगाउने भन्ने कुरा लगाउनु भएको छ, त्यो खोप लगाउँदै गर्दा होइन, भ्याक्सिन लगाउँदै गर्दा कस्तो प्रतिक्रिया आइरहेको छ? लगाएपछि मान्छेलाई त्यस्तो खालको डर त्रास हुने गर्थ्यो, त्यो लगाइसकेपछि कसैलाई त्यस्तो खालको असर गर्यो कि गरेन?
कोभिसिल्ड भ्याक्सिन नेपाल सरकारले जुन हाम्रो नेपालमा चाहिँ अब पहिलो चरणमा लाउनको लागि जुन पठाएको छ यो भ्याक्सिन अब बाँके जिल्लाको कुरा गर्नुहुन्छ भने मैले हेर्दाखेरि हाम्रो करिब जतिलाई लगाउनु पर्ने थियो करिब 99% लाउँदाखेरि उहाँहरूलाई त्यस्तो समस्याहरू केही पनि देखिएको छैन हैन। यसमा चाहिँ अब सामान्यतया समस्या चाहिँ कोभिसिल्ड भ्याक्सिनमा मात्रै होइन, हामीले अन्य भ्याक्सिनमा पनि देख्ने गरेका छौँ, जस्तै अन्य रोगहरूमा चलाइने औषधिहरू हुन्छन्, इभन हाम्रो ज्वरोको सिटामलमा पनि सामान्य असरहरू हुन्छ। त्यस्तै किसिमको यो भ्याक्सिनमा पनि सामान्य कसै कसैलाई ज्वरो आउने, जिउहरू दुख्ने, लगाएको ठाउँहरूमा दुख्ने, कसैलाई टाउको दुख्ने समस्याहरू देखिन्छ, जुन एकदम सामान्य हो। र यो सुरुमा चाहिँ केही हुन्छ कि भनेर जुन आत्तिनेको सङ्ख्या थियो, यसमा चाहिँ सुरुमा स्वास्थ्यकर्मी जस्तो हाम्रो बाँके जिल्लामा हाम्रो भेरी अस्पतालको मेसु आदरणीय डाक्टर साहब प्रकाश थापाले लगाएर सुरु गर्नुभएको थियो। उहाँले लगाउनुको अर्थ यो पनि थियो कि आम अन्य हाम्रो स्वास्थ्यकर्मी साथीहरू, सरसफाइकर्मीहरू, सुरक्षाकर्मीहरूले चाहिँ यो रोग, यो भ्याक्सिनप्रतिको चाहिँ सकारात्मक सोच जाओस्, यसले चाहिँ असर गर्दैन भन्ने किसिमको सन्देश जाओस् भन्नकै उद्देश्यले उहाँले पक्कै लगाउनु भएको हो भन्ने चाहिँ मेरो विश्वास रहेको छ। यसले गर्दाखेरि यो भ्याक्सिन हामीले अहिलेसम्म सुरक्षित देखेका छौँ र अब आगामी दिनहरूमा पनि हाम्रो यो भ्याक्सिन लगाउने योजना छँदैछ। त्यतिखेर पनि मैले मेरो तर्फबाट सम्पूर्णलाई चाहिँ भ्याक्सिन ढुक्क भएर लगाउँदा हुन्छ र लगाउनुहोस्।
कस्ता कस्ता व्यक्तिले लगाउनु हुने नलगाउनु हुने छ
नै लगाउन हुने र नहुने भन्ने छ।
कुन कुन रोगको हुन्छ?
अब नै रोगको छैन, यस्तो छ। कस्तो छ भनेपछि जस्तो यो लगाउन नमिल्ने अवस्था भनेको एउटा गर्भवतीले लगाउन मिल्दैन र बच्चा जुन आमाले बच्चालाई दुध खुवाउँछ भने हैन, ल्याक्टेटिङ मदरहरूले पनि यो खोप नलगाउने भनेको छ। त्यस्तै अब जो यो भ्याक्सिन त हाम्रो पहिलोचोटि लागेको छ। अब यो भ्याक्सिनको कारणले गर्दाखेरि हामीले फर्स्ट डोज लगायौँ, यदि कसैलाई त्यस्तो रियाक्सन गर्यो हैन, एकदम गम्भीर प्रकारको रियाक्सन गर्यो भने त्यस्तो व्यक्तिले अर्को दोस्रो मात्रा नलगाउने अथवा खोप नलगाउने भन्ने कुरा छ। त्यस्तै जसो रोगीहरू भन्नाले जो एकदम सिकिस्त भएर बेडमै सुत्नुपर्ने अवस्था छ, त्यस्तो रोगीहरूले पनि यो खोप लगाउनु हुँदैन, त्यो बाहेक अन्यले चाहिँ लगाउनुपर्छ। र अर्को हाम्रो जुन कोभिड सङ्क्रमण भइसकेका हाम्रो जो अहिले सक्रिय सङ्क्रमित हुनुहुन्छ उहाँहरूले चाहिँ 4 देखि 8 हप्ता पछि मात्रै यो खोप लगाउन मिल्छ, अहिले लगाउन मिल्दैन। र हाम्रो प्लाज्मा थेरापी भन्ने पनि सुन्नुभएको छ, जुनको सङ्क्रमण भइसकेपछि प्लाज्मा दिइन्छ, त्यस्तो प्लाज्मा लिएको व्यक्तिले पनि दिन मिल्दैन। त्यो बाहेक अन्य सम्पूर्णले लाउन मिल्छ। इभन क्यान्सर लागेको HIV सङ्क्रमितहरूले पनि यो खोप लगाएको अवस्था छ। हामीले पनि त्यो खोप लगाउनको लागि सबैलाई चाहिँ सहयोग गऱ्यौँ यतिखेर।
पक्कै पनि यहाँ थोरै अर्को ब्याकग्राउन्डमा पनि जानु मन लाग्यो। जुन कोभिड-19को बेला नेपालमा धेरै हल्ला थियो, डर त्रास थियो, त्यतिखेर पनि त हजुर धेरै एउटा स्वास्थ्य कर्मीको नाताले होइन हरेक ठाउँमा खटिनु भएको होला। त्यस्तो अवस्थामा कतिको डर थियो? डर लाग्छ नि त अब
नै डर त हजुर जस्तै म पनि एउटा मान्छे नै हो होइन। अब त्यतिखेर यो कोभिड आयो, कोरोना आयो भन्ने व्यापक हल्ला चाहिँ थियो। त्यो सँगसँगै अब मलाई पनि डर नभएको होइन। अब तैपनि एज अ स्वास्थ्यकर्मी होइन, हेल्थ वर्करको हैसियतले चाहिँ त्यतिखेर हाम्रो नेपाल सरकारले लकडाउन नै गर्यो। सम्पूर्ण मान्छेहरू चाहिँ घरमा बस्नुहोस् ताकि यो डराएर बस्नुहोस् भन्न खोजेको थिएन कि अरूलाई रोग सङ्क्रमण नहोस् भन्नको लागि चाहिँ सरकारले लकडाउन गर्यो, कुनै ठाउँमा निषेधाज्ञा नै गर्यो। अनि त्यतिखेर यो बजारमा चाहिँ स्वास्थ्यकर्मी मात्रै हुनुहुन्थ्यो हेर्नुहोस् है। त्यतिखेरबाट चाहिँ खटेर म लगायत हामी सबै साथीहरू चाहिँ खटेर यो रोगको लागि लडेको र पक्कै पनि हामी अहिले यतिखेर चाहिँ सबै यो मानेमा दङ्ग छौँ कि सबैले यति चाँडो चाहिँ खोप पाउने अवस्थाको सिर्जना भयो। र हजुरले भने जस्तो अब यो डराउँदा डराउँदा पनि स्वास्थ्यकर्मी भइसकेपछि हामीले र अब
भयो कि भएन, जागिरै छोडिदिन्छु भन्नु लाग्यो
नै त्यस्तो लागेन। अब स्वास्थ्यकर्मी बनाएर बुवा आमाले जन्माइसकेपछि स्वास्थ्यकर्मीको बनाइसकेपछि पक्कै पनि मैले चाहिँ सेवा गर्नुपर्छ भनेर चाहिँ यो सेवामा म आफै पनि होमिएको हुँ। म नेपालगञ्ज उपमहानगरपालिकाको कर्मचारी हो। नेपालगञ्ज उपमहानगरपालिका बाँके जिल्लाको एउटा ठुलो उपमहानगरपालिका, जहाँ चाहिँ एउटा नाका पनि छ। त्यही नाकाबाट भारतीयहरू नेपाल आउने, नेपालीहरू त्यही नाकाबाट आउने र हाम्रो त्यतिखेर सुरुमा क्वारेन्टाइनको अवधारणा थियो, सबलाई क्वारेन्टाइन गरेर हामीले महेन्द्र बहुमुखी क्याम्पसमा राख्थ्यौँ। त्यतिखेर महेन्द्र बहुमुखी क्याम्पसको क्वारेन्टाइनको व्यवस्था पक्को रूपमा भएर मैले काम गरेँ। त्यतिखेर अब क्वारेन्टाइनमा पनि हजुरहरूले धेरै सुन्नुभएको छ। अब हामीले गर्ने क्रममा धेरै कामहरू गऱ्यौँ ताकि आम सर्वसाधारण र हाम्रो बाँके जिल्ला लगायत नेपालभरि यो रोगबाट कसरी बचाउन सकिन्छ भन्ने अभियानमै हामी लागेर काम गरेको।
र सोही बमोजिम अब क्वारेन्टाइन सँगसँगै आइसोलेसन म्यानेजमेन्ट गर्ने, त्यसपछि अब सबै काममा चाहिँ अब स्वास्थ्यकर्मी भएको नाताले गर्न नै पर्छ। त्यही हिसाबले चाहिँ मैले पनि गरेँ। म आफू सङ्क्रमित पनि भएँ, सन्चो पनि भएँ र यो सेवामा म अहिले निरन्तर छु, म निरन्तर लागिरहनेछु।
धन्यवाद सर। पक्कै पनि सरले भनिसक्नु भएको छ, अहिलेको दृष्टिकोण अनुसार, अहिलेको परिवेश अनुसार मात्र होइन कि जुन कोभिड-19 नेपालमा छरिरहँदा अप्ठ्यारो सङ्कट ल्याइरहेको अवस्थामा पनि आफू सङ्क्रमित भएर पनि, सन्चो भएर पनि ती जनता तथा ती बिरामी सङ्क्रमितहरूको लागि सेवा गर्दै आउनुभयो। विभिन्न दुःख कष्टसँग गर्दै आज यहाँसम्म आएर पक्कै पनि अहिले भ्याक्सिनको।